हरेक साँझपछि बिहान हुन्छ अनि हरेक बिहान एक नयाँ आशाको जन्म हुन्छ। त्यही आशासँग एक त्यान्द्रो कथाको सुरुवात हुन्छ। म मेरा पाइलाहरू पछ्याउँछु, मेरा पाइला सपनाहरू पछ्याउँछन्, ती सपनाहरू फेरि प्रकृतिलाई नै पछ्याउँछन्। एकचोटि म पनि त्यही सेरोफेरोमा समाहित हुन्छु र फेरि त्यहीँबाट बिउजिन्छु। आहा प्रकृति। नुवाकोट जिल्ला म्यागाङ गाउँपालिका वडा नम्बर 6 मा पर्ने यो प्राकृतिक, ऐतिहासिक एवं धार्मिक रूपमा पनि त्यति नै महत्त्व बोकेको रमणीय स्थल हो टुडी। अनुपम सौन्दर्यताले सजी सजाउ भई बसेको यो तलाउ आफ्ना बाहु फैलाएर प्रत्येक यात्रीलाई निम्तो दिइरहन्छ आफ्नो काखमा विचरण गर्न। मौसम खुलेको समयमा पहाडको शिरमा उभिएर चारैतिर फैलिएको लाली गुराँसका फूलहरूले पहाडको हरियालीमा रङ्गीन जीवन थपिदिँदा मन प्रफुल्ल भइदिन्छ। आकाशको छविलाई तालमा परावर्तन गरी घामको सुनौलो किरणले चारैतिर चमक फैलाउँदा त्यो दृश्यमा केही क्षण समय नै थामिदिएको जस्तो लाग्छ। प्रकृतिको यो अनुपम सौन्दर्यले आत्माजन उज्यालो, आनन्दित र भरिएको अनुभव गराउँछ। प्रकृतिको विचरण गर्न एकपटक आउनुहोस्, जहाँ शान्त हावाले अनुहार छोइरहन्छ, चारैतिर फैलिएको हरियाली, फूलहरूको रङ्गीन सजावट, पखेटा फुल्ने चराहरूको चिरबिर गीत, यी सबैले तपाईको आत्मालाई शान्ति र आनन्दले भरिदिन्छ। हिँड्दा हिँड्दै तालको छेउमा पुग्दा पानीभित्र आफ्नो बिम्बको हल्का छाप र पहाडको ओसिलो सुगन्धले तपाईलाई आफ्नोपन, जीवनको सादगी, सरलता तर गहिरो सौन्दर्यताको अनुभव गराउँछ। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको सधैँ अपेक्षा रहिरहनेछ। धन्यवाद।